प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो औपचारिक चीन भ्रमण सकेर स्वदेश प्रस्थान। यसअघि बुधबार प्रधानमन्त्री ओली चीनको राजधानी बेजिङमा आयोजित विजय उत्सव सम्बन्धी 80औं वार्षिकोत्सवमा विशेष सैनिक परेड कार्यक्रममा सहभागी। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतका राष्ट्र प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता। हालसम्म पनि सामाजिक सञ्जाल दर्ता प्रक्रियामा कोही नआएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा जानकारी। बुधबारसम्मको समयसीमा सकिन लाग्दा समेत कुनै पनि सामाजिक सञ्जालले अहिलेसम्म दर्ता प्रक्रिया सुरु नगरेको भनाई। दर्ता प्रक्रियामा नआए सामाजिक सञ्जाल बन्द गर्ने सरकारको चेतावनी। नेकपा एमालेको भाद्र 20 गतेदेखि सुरु हुने विधान महाधिवेशनको लागि सम्पूर्ण तयारी पूरा। विधान महाधिवेशनमा कुल 2341 जनाको सहभागिता रहने एमालेका प्रचार विभागका प्रमुख राजेन्द्र गौतमद्वारा जानकारी। अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले संगठनात्मक प्रतिवेदन पेश गर्ने। लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारतसँगको सम्झौताबारे नेपालको अडानमा चीन पन्छिन खोजेकोमा प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसको आशंका। चिनिया राष्ट्रपतिले लिपुलेकबारे पन्छिने गरी जवाब दिएको कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको तर्क। ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने चिनिया दावीबारे सरकारको स्पष्ट धारणा माग। नेपालमा महिलाले 2/3 अधिकारका लागि लड्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनयुद्धमा 50% महिला सहभागी नभएको भए संघीय गणतन्त्र नआउने जिकिर। जनयुद्धबाट प्राप्त भएको उपलब्धि समाप्त गर्न फेरि प्रतिगामी षड्यन्त्र भइरहेको भन्दै युद्धकालमा जस्तो सहयोग गर्न अपिल। गृहमन्त्री रमेश लेखकद्वारा बुधबार प्रहरी महानिरीक्षक दीपक थापालाई विदाई गरियो। राज्यले सुम्पेको जिम्मेवारी निष्ठापूर्वक, व्यावसायिक र इमान्दारितापूर्वक सम्पन्न गरेको भन्दै आगामी दिनमा पनि राष्ट्र सेवामा महत्त्वपूर्ण योगदान पुर्याउनेमा गृहमन्त्री लेखकको विश्वास। नेपाल प्रहरी जस्तो गौरवशाली संगठनको सदस्य भई देश र नागरिकको सेवामा समर्पित हुन पाउनु सौभाग्यको विषय भएको थापाको भनाई। कोशी प्रदेशमा गाई भैँसीमा लाग्ने लम्पी स्किनको रोगको महामारी फैलियो। कोशी प्रदेशका 28,259वटा गाई गोरु र राँगा भैँसीमा लम्पी स्किन रोग पाइएकोमा 989वटा पशु चौपैया मरेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयद्वारा जानकारी। 3,72,804वटा पशु चौपैयालाई खोप लगाइएको र 1,846वटा संक्रमित रहेको भनाई। पूर्व राष्ट्रपति विद्या भण्डारीबारे केन्द्रीय कमिटी बैठकमा आएका फरक मत सचिवालय बैठकले टुङ्ग्याउने एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता खोसेको नभई परित्याग गरेको विषय भएको उल्लेख। परित्याग गरेको विषयमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको हकमा गरेको फैसलामा पार्टी कायमै रहेको स्पष्ट। निजी क्षेत्रलाई लगानी मैत्री बनाउन नीतिगत सुधार गरिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। मुलुकको आर्थिक विकास गर्न र थलिएको अर्थतन्त्रलाई उकास्नका लागि संसदमा दुई ठूला दल मिलेर वर्तमान सरकार बनेको जिकिर। विगतमा भन्दा अहिले लगानी बढेको दावी। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासपा र राप्रपाद्वारा बुधबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार। भिजिट भिसा प्रकरणको विषय आफूहरूले 95 दिनदेखि आवाज उठाउँदा पनि सदनले नसुनेको भन्दै अहिले अख्तियारलाई समेत दलीयकरण गरेको रासपाका सांसद हरि ढकालको आरोप। जुम्लामा स्याउ काठमाडौँ ल्याउन लाग्दा प्रहरीले ठाउँ ठाउँमा घुस मागेको भन्दै बजारीकरणको व्यवस्था गर्न राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईको माग। विद्यालय शिक्षा विधेयकलाई विद्यार्थी मैत्री बनाएर मात्र अगाडि बढाउनु पर्ने माग राख्दै विद्यार्थीहरूले एमालेको ध्यानाकर्षण गराए। विद्यालय शिक्षा विधेयक सदनमा पेश भइसकेको अवस्थामा जायज सुझावका बारेमा छलफल गर्ने एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आश्वासन। आफूहरूका मागका बारेमा सुनवाई नभए चरणबद्ध आन्दोलन गर्ने संयुक्त विद्यार्थी संगठनको चेतावनी। संहिता नेपालको राष्ट्रिय आवश्यकता र भविष्यको आधार भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। सार्वभौम सत्ता जनताको हुने भएकाले तिनै तहका बीचमा सहकार्य, समन्वय र स्पष्ट कार्य विभाजन आवश्यक रहेको उल्लेख। स्थानीय तहको अधिकार क्षेत्रमा सशर्त कार्यक्रम चलाउनु संविधानको मर्म विपरीत हुने स्पष्ट। गैरन्यायिक सडक तथा खोला मापदण्ड खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन। सडक तथा खोला मापदण्डका नाममा स्थानीयको उठीबास लाग्ने काम भएको भन्दै मोटरसाइकल र्यालीसहित प्रदर्शन गरियो। फैसला कार्यान्वयन गर्न नदिन दबाव सृजना गर्दै आएको अभियन्ता राजाराम तण्डुकारको भनाई।
विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत नेपाल शिक्षक महासंघको राप्रपा कार्यालयमा धरना। आफूहरूसँग भएको सहमति पूर्णरूपमा कार्यान्वयन नगरेको भन्दै बुधबार धुमारा स्थित राप्रपा कार्यालयमा धरना दिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको भनाई। विधेयकमा उल्लेख्य धेरै विषय सकारात्मक रहे पनि शिक्षक कर्मचारीका मुख्य सरोकार र यसअघि भएको सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेको भनाई। कालीकोटको गगने खोलाको पहिरो पन्छ्याएसँगै कर्णाली राजमार्ग सञ्चालनमा आयो। मंगलबार साँझबाट पहिरोले अवरुद्ध भएको सडक बुधबार बिहान 10:30 बजेदेखि सञ्चालनमा आएको सडक डिभिजन कार्यालय जुम्लाद्वारा जानकारी। सडक डिभिजनको मेसिन र जनशक्ति परिचालन गरेर अवरुद्ध खुलाइएको भनाई। प्रधान सेनापति अशोकराज सिगदेलबाट पदोन्नति भएका अधिकृतलाई दर्जानी चिन्ह प्रदान। उपरथी दर्जामा पदोन्नति भएका सहायक रथी भोलानाथ थापालाई जङ्गी अड्डामा आयोजित विशेष कार्यक्रममा पद दर्जानी चिन्ह प्रदान गरियो। प्राविधिक महासेनानी विश्व बन्धु पहाडीलाई पनि सहायक रथी दर्जामा पदोन्नति भएको अवसरमा दर्जानी चिन्ह प्रदान। चीनको विशाल सैन्य परेडमा रुसी राष्ट्रपति भोलोदिमिर पुटिन र उत्तर कोरियाका नेता किम जोङ लगायतका 26 राष्ट्र प्रमुखहरू सहभागी। सबै देशहरूले चीनको इतिहासबाट पाठ सिक्ने भन्दै धम्की दिनेहरूबाट कहिले नडराउने राष्ट्रपति सी जिनपिङको स्पष्ट। युक्रेनसँग जारी युद्धका बीचमा रुसलाई सक्दो सहयोग गर्न तयार रहेको उत्तर कोरियाका नेता किमको भनाई। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह ऐरीको आईसीसी T20I all-round वरीयतामा एक स्थान तल खस्कियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बुधबार सार्वजनिक गरेको नयाँ वरीयतामा एक स्थान तल झर्दै दिपेन्द्र तेस्रो स्थानमा, अफगानिस्तानका अलराउन्डर मोहम्मद नाबी एक स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लिँदा शीर्ष स्थानमा भारतका हार्दिक पाण्ड्या यथावत। शुक्रबारदेखि पोखरामा सुरु हुने दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगको ट्रफी पोखरामा अनावरण गरियो। लिगको उद्घाटन खेलमा कर्णाली एसविस र पोखरा निन्जासका बीचमा शुक्रबार दिउँसो 2 बजेबाट खेल सुरु हुने। सोही दिन ललितपुर क्विन्स र मधेसी युनाइटेड बीचको खेल दिउँसो 4 बजेबाट हुने। 6 फ्रेन्चाइज टोलीले सहभागिता जनाउने लिगको फाइनल खेल भदौ 28 गते हुने।